यतापट्टि हेर्नु त बुवा, लेफ्ट ह्यान्डतिर। राम्रो लागिरहेको छ है। म भन्ज्याङ जाँदैछु।
यहाँ चाहिँ मेरो फर्स्ट टाइम हो
भन्ज्याङमा।
शनिबार।
शनिबार।
नानी।
फेरि ठ्याक्कै त्यो मुकबाङ बनाउने जस्तो बढी बोसो बोसो भएको भएछ। चुली डाँडामा आइरहेको छौँ अहिले चाहिँ। मलाई चाहिँ यो घामले आँखामा पोल्न आउँछ, अनि अघि चाहिँ घाम लागेको थिएन। अनि हुस्सुको सब्जी अनि यो चाहिँ चिकन। Good morning everyone. म चाहिँ बिहान अहिले उठेर हल्का घरको यताउति काम गरेर अनि अहिले चाहिँ म यहाँ पानी हेर्नको लागि आएको थिएँ, किनकि हिजोदेखि पानी घरमा आएकै छैन। अहिले चाहिँ म गाईको दुध खाँदै यता निस्किरहेको थिएँ। अनि हिजो चाहिँ म यतै हुँदै बाँदर खेदै हिँडेको। अनि अहिले चाहिँ आमाले बोडी टिप्दै हुनुहुन्छ, किनकि अब बाँदर आइहाल्ने रहेछ भनेर। अनि हिजो चाहिँ मलाई यति इरिटेट लागेको थियो बाँदर खेदाउँदाखेरि। अनि दिदीले सुनिराख्नु भएको छ, मलाई त्यहीँ जान्छु धपाउँछु मरे टेर्दैन। अनि मैले चाहिँ इरिटेट भएर चाहिँ अनि ल आइज खाना है, म त गएको भन्दै हिँडेको थिएँ। दिदीले सुनिराख्नु भएको छ, भरे सबैजनालाई सुनाउँदै हुनुहुन्थ्यो। सो आमा चाहिँ बोडी टिप्दै हुनुहुन्छ, अनि म नि बोडी टिप्नको लागि जाँदैछु। अहिले चाहिँ बिहानको अलमोस्ट 8 पनि बजिसकेको छ। अनि हल्का शीतहरू झरिरहेको छ, त्यो पनि मेटिँदैछ। अनि घाम पनि हल्का लागिरहेको छ। अनि मैले चाहिँ गाईको दुध खाएर फेरि आएर खाइहाल्छ। तलबाट टिप्दै आउनुभएको? ए। सो म चाहिँ बारीबाट पनि फर्किएँ, किनकि आमाले जाऊ घरमा खाना बनाउनु भन्नुभयो। अनि दिउँसो चाहिँ सबैजना कता कता जानुहुने अरे, अनि सो ढिला हुन्छ खाना बनाइहाल भन्नुभयो। अनि म चाहिँ खाना बनाउनको लागि, सरी, खाना बनाउनको लागि जाँदैछु। गुन्द्रुक चाहिँ यसरी पकाउने चलन रहेछ यहाँ चाहिँ। यो चाहिँ मैले अघि एकचोटि चामल धोएर अनि राखेको, चामल धोएर त्यो फर्स्टको चामल धोएर त्यसपछि अर्को चाहिँ पानी मैले यसरी राखेको थिएँ। अनि यसलाई चाहिँ उसिन्नु पर्ने रहेछ। यो चाहिँ माटोको भाँडा हो। अनि यसलाई चाहिँ गुन्द्रुक पकाउने तरिका चाहिँ मलाई थाहा थिएन। अनि हिजो पो फर्स्ट टाइम मैले हिजो बनाएको थिएँ, अति मिठो हुँदो रहेछ यत्तिकै। हामी चाहिँ त्यो झानेर अनि मसलाहरू लाएर के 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 गरेर पकाउँथ्यौँ नि त गुन्द्रुकलाई, तर यो माटोको भाँडामा चाहिँ यसरी उसिन्दाखेरि नि एकदम टेस्टी हुँदो रहेछ। मैले हिजो खाएको, अनि तपाईँहरूलाई पनि देखाउनु पऱ्यो भनेर अहिले चाहिँ म खाना बनाउँदैछु बिहान उठेर। यतापट्टि हेर्नु त बुवा, लेफ्ट ह्यान्डतिर। हो त्यो। अँ, कति बजी पाकेछ?
यस्तो अङ्कुशले तान्नुपर्छ बिस्तारो।
अँ। कस्तो राम्रो।
मिठा पर्छ। त्यो खानेले खाऊ, खाएर त्यो
बोरामा हाल्ने?
ढोक्रोमा हाल न।
यता थाप्नु सकिने।
ऐ।
कता हौ?
बिस्तारो गरे टिप्छ फेरि।
एकदम पातलो पातलोवाला बोक्रा नि छ, अनि एकदम त्यो वाला चाहिँ जुसी हुँदो रहेछ। As a seller, I suggest all people, किनकि अहिले सिजन भनेको सुन्तलाको छ, अनि सुन्तला सबैतिर एकदम मिठो पनि हुन्छ।
अनि सबैलाई मन पनि पर्छ। सो किन्दाखेरि चाहिँ यो पातोवाला बोक्रा खालको चाहिँ एकदम मिठो हुँदो रहेछ। हुन्छ, अब अलरेडी थाहा थियो, बट रुखमा पनि त्यस्तो खालको डिफ्रेन्ट हुँदो रहेछ कि। अनि हाम्रो पनि यो रुखमा चाहिँ एकदम पातला पातला बोक्रा भएको छ। अनि यति धेरै फलेको थियो, यति धेरै फलेको थियो। यहीँबाट पनि भेटिने, यस्तै भुइँकै छेउमा पनि यसरी भेटिने खालको पनि छ। बट यो चाहिँ छानिसकेको के, सबैजनाले ठुल्ठुलो चाहिँ टिपिसक्नु भएको, अनि सानो सानो मात्रै छ। यस्तो राम्रो राम्रो पाक्दैछ, कति राम्रो राम्रो देखिरहेको छ कलरहरू यसको। ठिक्क खाने बेला भएको छ। कन्ट्याक्ट गर्नु होला हामीलाई। यो रुखमा पनि हाम्रो फलिरहेको छ, तर यसमा अलिक पाक्दैछ, यो पनि यस्तै यस्तै भइसकेको छ। अनि अरू बोट चाहिँ हाम्रो अपोजिट साइडमा ठ्याक्कै यतापट्टि अरू रुखहरू चाहिँ छ। अनि यता चाहिँ दुई तिनवटा मात्रै बोटहरू रहेछ। अनि उतापट्टि नि यति धेरै फलेको छ, बट त्यो चाहिँ अलिकति काँचो काँचै छ। यो रुखमा चाहिँ धेरै पाकेको रहेछ। अस्ति अस्ति धेरै टिपी पनि सक्नुभएको छ। अनि हामीले चाहिँ खानासाना खाएर एकछिन गफ गऱ्यौँ। अनि आफ्नो आफ्नो काममा सबैजना जानुभएको थियो। अनि फेरि अहिले आउनुभयो। अनि सुन्तला टिप्न लाग्नुभएको छ, किनकि भोलि बजार रे, खाँदबारी बजार। अनि सो खाँदबारी बजारको जानको लागि चाहिँ नाना जाने जाने भनिराख्नु भएको छ। अनि सो नानाको लागि बुवाले चाहिँ सुन्तला टिपिदिँदै हुनुहुन्छ। मेबी म पनि जान सक्छु भोलि, अब हेरौँ। Let's see, घरमा कोही पनि हुनु भएन भने चाहिँ जाँदिनँ, बट घरमा काम भएन भने चाहिँ म पनि जान्छु भनिरहेको छु। अनि यहाँ चाहिँ हाम्रो यति धेरै ऊ छ, यो डल्ले खोर्सानी पाक्दैछ। अनि यो कोठेबारी चाहिँ, यो चाहिँ हाम्रो किचन गार्डन पनि अनि खोर्सानी गार्डन पनि यस्तो राम्रो राम्रो फलिरहेको छ। यो चाहिँ हरियो छ है, यति धेरै फलिरहेको छ, यति धेरै। खै दिनु त आमा, म कसरी थाप्नु त? ए ए, आयो आयो, ल्या सुन्तला पो झार्ने रहेछ त। भयो भयो।
यो त्यो झोला चाहिँ फेरि खनाएर दिनु है।
हुन्छ। यस्तो झोलामा मलाई चाहिँ त्यो बोटको मन नपरेर अर्को बोटमा आइरहेको छु। Let's see, यो चाहिँ राम्रो लागिरहेको छ है। मैले दुइटा चाहिँ अलरेडी खाइसकेँ। हेरौँ कस्तो रहेछ यो। म घर आएको नि 3 दिन जस्तो भइसक्यो, बट मैले अहिलेसम्म खाएकै छैन, किनकि ए छँदैछ बोटमा भन्ने हुन्छ नि त, अनि त्यही भएर वास्तै गरिँदैन रहेछ कि। अनि आज चाहिँ अनि मलाई खोकी पनि लागिरहेको थियो, अनि बट के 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 खाँदा खाँदै अनि भोको पनि लागिरहेको हुँदैन, अनि त्यही भएर पनि वास्तै नहुने रहेछ, लागिरहेको रहेछ। यहाँ चाहिँ पाकेको छैन नि त, त्यही भएर मैले अघि तपाईँहरूलाई भनेको थिएँ, यतापट्टि चाहिँ अलिक पाकेको छैन। वाउ, तर मिठो छ कि छैन है, let's taste it. भुक्क खोलिन्छ कि भनेको खोलिएन। सुन्तला नि मैले बोकिरहेको छु, तपाईँहरूलाई देखाउँछु भनेको थिएँ, सो मैले चाहिँ बोकिरहेको छु, किनकि अहिले भर्खरै बुढोसँग बोलेको, बुढोले फोन गर्नुभएको थियो, अनि म चाहिँ त्यो तपाईँहरूलाई देखाउने भनेर नफोरिकन राखिरहेको छु। यो त झन् टेस्टी रहेछ। कतापट्टिबाट भयो? सो म र दिदी चाहिँ पानी लिन गएको थियौँ अहिले, किनकि धारामा पानी बिहानदेखिको मैले चाहिँ पानी हेरिरहेको छु, अनि बट पानी आएकै छैन, त्यही भएर दिदी र म चाहिँ पानी लिन आएको थियौँ। बिहानदेखिको मैले चाहिँ धारामा पानी आउँछ भनेर कुरिरहेको, बट आएन। पानी बोकेर आउँदैछु म चाहिँ। सो म चाहिँ अहिले बेलुकाको खाना बनाउँदैछु। आज चाहिँ गेस्ट हुनुहुन्छ, अघि मैले भनेको थिएँ। सो त्यसको लागि चाहिँ प्रिपेयर गरिरहेको छु, बट यो हल्का डढे डढे जस्तो पनि भइरहेछ। यस्तो चाहिँ मलाई फेरि मनपर्छ कि, आगोमा पकाएको चाहिँ फेरि अलिक छिटो छिटै पाकिहाल्ने रहेछ है। यस्तो मजाको रातो रातो कालो कालो भइरहेको छ। यो चाहिँ पोर्क मासु हो। अनि यहाँ चाहिँ फेरि पानी, उता काठमाडौँको चाहिँ मासुहरूमा पानी आउँछ, यसमा चाहिँ पानी आउँदैन रहेछ। यस्तो मजाले एकैछिनमा भुट्यो कि यो यस्तो राम्रो भइरहेको छ। अनि अब म यसमा साग एड गर्छु। त्यसपछि अर्को चाहिँ भेज सब्जी चाहिँ मैले बोडी बनाउने भनेर सोचिरहेको छु, किनकि बोडी यति धेरै छ गाउँमा। अनि बोडी बनाउने सोचिराखेको छु। अनि यस्तो राम्रो भुटिराखेको छ, यस्तो राम्रो देखिरहेको छ। म भन्ज्याङ जाँदैछु।
सामानहरू लिनको लागि। अनि सो नाना चाहिँ बिहानै सुन्तला हिजो मैले टिप्नु भएको थियो बुवाले, अनि त्यो सुन्तला लिएर नाना बिहानै जानुभएको थियो। बट मलाई चाहिँ पछि आऊ, म चाहिँ सुन्तला लिएर जाँदै गर्छु अनि तिमी चाहिँ पछि आऊ है भनिराख्नु भएको थियो। बट नानाले 7 बजे नै बेचिसक्नु भएको रहेछ। म चाहिँ भर्खर उठेर मुख धुँदै थिएँ अनि नानाले फोन गर्नुभयो कहाँ छौ भनेर। नाना चाहिँ मैले त व्यापार गरिसकेँ, अब चाहिँ तिमी आउँछौ भन्दै हुन्थ्यो। अनि हस् नाना म आउँदिनँ भनेको, फेरि नानाले पछि फोन कल गरेर आउन त सामानहरू लिनु छ भने भन्नुभयो। अनि सो म चाहिँ अहिले जाँदैछु। अनि हिजो चाहिँ म सँगै जान्छु नि त भनेको, म त छिटै जान्छु तिमी उठेको हुँदैनौ होला भन्नुभएको थियो। अनि सो तिमी चाहिँ पछि आऊ न 8 बजीतिर भन्नुभएको, 7 बजी सक्नुभएको रहेछ। अनि सो नानाले अघि फोन गर्नुभएको थियो। अनि अहिले चाहिँ 8 8:30 हुन लागिसकेको छ। सो म चाहिँ अहिले जाँदैछु भन्ज्याङ। नाना चाहिँ खाँदबारी जानुभएको थियो नि, खाँदबारीबाट भन्ज्याङ फर्किनु भएको छ अरे। सो हामी चाहिँ भन्ज्याङमा भेट हुन्छौँ। Let's see, भन्ज्याङमा नि बजार छ अरे आज, खाँदबारीमा पनि बजार, किनकि आज शनिबारे बजार लाग्दो रहेछ। आमाले मलाई पनि हेर्न जाउँ न भनिराख्नु भएको थियो। अनि अब नाना त छिटै जान्छ, तिमी अलिक पछि जाऊ भनिराख्नु भएको थियो नानाले। सबै भन्ज्याङको आज यति धेरै मान्छे आउँदो रहेछ है।
अनि आज शनिबार हो नि त नि, अझ मान्छेहरू हिँडिसकेको
हो र? ए कहाँ कहाँ माथि माथिबाट आउनुहुन्छ क्यारे है?
भएन।
यतिकै
पाउँछ कि भनेर हौ। छ कि छैन नि?
सिस्नो पनि के हो यो? सिस्नो जस्तो देख्छु त खै। यहाँ चाहिँ मेरो फर्स्ट टाइम हो भन्ज्याङमा, शनिबारे हाट लागिरहेको छ।
शनिबार।
अनि यति धेरै मान्छे अरू बेला चाहिँ हुनुहुन्छ, बट शनिबार चाहिँ शनिबार मात्रै लाग्छ नानी। अनि बजार म पनि हेर्न आइपुगेको छु।
सीमा के लाउनु भयो? सक्नुभयो?
अनि हल्का हामीले सपिङ पनि गरिसक्यो। अनि सो हामी चाहिँ अब घरमा फर्किन लागिरहेको छौँ। घरमा नि हाम्रो धेरै कामहरू छ, त्यसैले। के लिएर आउनुभएको डेमा? ए के अरे?
डेमै हो।
ए यो है
के हो? धनियाँ
धनियाँ रहेछ, मैले फर्स्ट टाइम देखेँ। वन धनियाँ अरे त्यो।
शीतल हौ पढाइ नै।
ए ल त हौ,
के चार्जर हौ लानु पर्ने के हौ त्यो भनिरहेको नि। चार्जर पो छ। लु नानी, अब यो तोरतिर जानु ल।
नानाहरूले सबै खाइसक्नु भएको रहेछ। अनि सो फेरि खाउँ भनेको नमान्नु भयो, अनि म मात्रै खान लागिरहेको छु।
चल्ला लानु भने यता आउनु न, त्यो बाटोमा भयो।
हजुर, अब आउनै पर्छ होला अब। नातिनी।
सो यो धानबारी चाहिँ हामी फर्स्ट टाइम वैशाखमा बिहे हुँदाखेरि भर्खरै रोपिराखेको थियो। अनि त्यतिखेर मैले यहाँबाट स्टार्टिङ गरेको थिएँ कि भिडियो। अनि ठ्याक्कै त्यहाँ परतिर भन्ज्याङ र खाँदबारी, अहिले हामी त्यही भन्ज्याङ खाँदबारी पुगेर आयौँ। अनि यो चाहिँ अस्ति चाहिँ 6 महिना अगाडि सायद यहाँ त केही पो थिएन क्यारे त्यतिखेर त, वैशाखमा त रोपेको थिएन नि धान, खाली थियो। कस्तो राम्रो रहेछ है भनेर मैले भनेको थिएँ बुढोलाई। अनि यहीँबाट हामीले भिडियो स्टार्ट गरेको थियौँ। यताको रिमेम्बर भयो मलाई त्यो कुरा। हजुर हो र?
पाँचवटा।
सो हामी चाहिँ अहिले पानी भर्न आइरहेको छौँ, बट यहाँनिर चाहिँ अलिकति फोहोर फोहोर देखिरहेको छ। अनि हामी चाहिँ पानी हाम्रो घरमा चाहिँ आएकै छैन नि त, अनि त्यही भएर पानी भरेरै खान परिरहेको छ अहिले। पहिलेको धारा
अनि
यहाँबाट चाहिँ किन नआएको त पानी अहिले?
माथि उयो
ढुङ्गाकै यस्तो ठुलो उ रहेछ हौ।
गैरी पाङ्ग्रामा यस्तोमा यस्तोदेखि अझै आउँछ धारा पानी।
अहिले चाहिँ बनाएर यसरी आउने पहिलेको धारा चाहिँ अरे।
अझै त्यो गैरी पाङ्ग्रामा यस्तो खाले दुईवटा छ गैरी पाङ्ग्रामा यस्तो खालको। एउटा पल्लो छेउमा, एउटा
क्याडीमा।
बोसो बोसो रहेछ।
त्यही त बोसै बोसो भनेर मागेर लिएर आएको, हामीलाई त बोसो मनपर्छ भनेर। उतामा जानु होला नि।
हड्डी छ कि क्या? अनि करङको हड्डी त हुन्छ त।
कस्तो दामी यो लोकल गाउँको दिदीले फेरि ठ्याक्कै त्यो मुकबाङ बनाउने जस्तो काटिदिनु भएको छ, स्ट्रेट स्ट्रेट। हामीले चाहिँ सेतै सेतो भनेर मागेर लिएर आएको, कस्तो राम्रो। यो फेरि लेकको राम्रो हुन्छ अरे दी सुँगुर। हामीले यहाँ चाहिँ उसिन्नलाई रेडी गरिरहेको छौँ, अलमोस्ट उसिन्दैछौँ भनौँ न। अनि यहाँ म उ गर्दैछु कि कस्तो राम्रो पिस भएको छ यो, ठक्क ठक्क यो उसिनेर यत्तिकै मसलाहरू हालेर खाने खालको सर्लक सर्लक भयो। दिदी नखाने, म त नखाने। वाउ, अब यसलाई पकाइसकेपछि कस्तो हुँदो रहेछ है। यो प्रिपेयर चाहिँ मैले काठमाडौँ लानको लागि गरिरहेको छु। बढी बोसो भएको भएछ, तुलुक तुलुक चुँदो रहेछ नि। आमा
धान त त्यो पनि सिमाली ढालिदिनु पर्यो।
अँ, यिनीहरू सबै ढालिदिउँ कि सेपै सेप भयो पुरै सुन्तला। अहिले त कति उज्यालो देख्यो नि यहाँनिर। माथिको बारीमा नि छ अरे त बुवा सुन्तला,
माथि पनि
खाइदिँदैन मान्छेले। पाकेको थियो भने त ओ my God, कस्तो राम्रो फलेको रहेछ यहाँनिर। कति ठुलो ठुलो दाना रहेछ फेरि यो। पाकिरहेको रहेछ एउटा त पाकिरहेको रहेछ त्यहाँनिर। आयो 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 आयो।
यति नै रहेछ,
त्यति नै रहेछ, अलि भेटिँदैन रहेछ।
भेटिन्छ नि अलिअलि।
आयो
यसरी नुङ्गेको है झुप्पै फल आयो त आयो, यति मात्रै आयो।
आयो।
छोटो भएछ नि,
लु त्यो पाकेको दुइटै टिप त,
अर्को
त्यो अर्को पनि टिपेर
ले यो त झर्न आँटेको रहेछ।
लु कोचे लाग्यो ल।
लगाइदिइहाल्नु।
यो यस्तो राम्रो झरिरह यो तर र आमामा कस्तो राम्रो देखेको।
त्यसको रस खाऊ न,
मिठो हुन्छ। कताबाट खानु?
गुलियो हुन्छ।
फुल होइन दिदी नाना यो
खाऊ। आयो अर्को खाऊ ल, ऊ त्यो अर्को खाऊ त।
यो। गुड मर्निङ। हामी चाहिँ अहिले नाना म अनि याबुङ चाहिँ पिकनिकको लागि जाँदैछौँ, किनकि आमाले चाहिँ आमालाई जानु भनेको, बट आमा चाहिँ नजानु हुने अरे। अनि मलाई जाउँ जाउँ जाउ जाउ भन्नुभयो। अनि सो म जान लागिरहेछ आमाको सट्टामा, बट मलाई पनि जान चाहिँ मन थिएन, किनकि भोलि चाहिँ म फेरि उता काठमाडौँतिर जाँदैछु नि त। सो त्यसैले चाहिँ म अलिक बिजी बिजी थिएँ, अनि नजानु पऱ्यो भनेको थिएँ, बट आमाले जाउ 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 भन्नुभयो। अनि अब इन्जोय पनि गर्नु पऱ्यो।
आमा उतातिर त छ भनेको यता त गद्दारीको त के हो?
कान्छी कसले बोक्नु भएको? बोल्नुहुन्न। यहाँ चाहिँ उत्रै उत्रो हुनुहुँदो रहेछ सबैजना।
कति मजाले हिँडेको त फेरि।
टाढाले।
हामी चाहिँ यो डाँडामा पुग्नुपर्ने पिकनिकको लागि। सबैजना कता हिँड्नु भएको नानीहरू? कता हिँड्नु भएको? के खान हिँडेको अरे?
हामी पिकनिक खानु।
कसले दिन्छ हौ?
तपाईँहरूले।
होइन होला। अनि गाह्रो भएको छैन उकालो हिँड्नलाई? सो हामी चाहिँ अहिले पिकनिक खानको लागि उकालो जाँदैछौँ सबैजना। सबैजना मतलब अब थोरैजना भेट भयो, अनि अरू चाहिँ अगाडि गइसक्नु भएको छ सबैजना, अनि बनाउँदै हुनुहुन्छ अरे। अनि हामी चाहिँ अलिक सबैभन्दा लास्टमा जाँदैछौँ। ग्याङ निस्किँदै हुनुहुन्छ उकालो। हाम्रो गाउँ चाहिँ तल देखिरहेको छ। अनि म चाहिँ अगाडि अगाडि आएर भिडियो बनाउँदैछु। अनि एकदम गाह्रो भइरहेछ उकालोमा। Let's see कस्तो हुन्छ आजको हाम्रो पिकनिक। सेकेन्ड टाइम हो मेरो चाहिँ यहाँ चुली डाँडाको भिजिट। एकदम चिसो छ आज वेदर पनि। हामी चाहिँ अहिले आइपुग्यौँ।
अर्काकोबाट बजाउने विशाल बुबु।
सबै प्रिपेयर भइरहेको रहेछ। अनि कोही बनाउने, कोही के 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 के। हामी चाहिँ भर्खर आइपुगेका छौँ। यहीँ खोल्नु न, के हुन्छ त? यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ। यहाँ माथि चढ्नु पऱ्यो म त। यो चाहिँ पिकनिक स्पोट नै रे अरू बेला पनि।
मुन्दालाई मुन्दा आउँदैछ।
मासु यता चाहिँ खानाहरू पाकिरहेको छ हाम्रो। नमस्कार दाजु, हाम्रो दाजु कुकम्यान भइरहनु भएको छ यहाँ। अनि यता फोटोसुट भइरहेको छ नानाहरूको। आज चाहिँ फर्स्ट मेरो चाहिँ यो सेकेन्ड टाइम हो यहाँ। अनि एकदम पहिले चाहिँ बुढोसँग आएको थिएँ, अनि एकदम रमाइलो लागेको थियो। यहाँबाट चाहिँ चारैतिर देखिन्छ यो सङ्खुवासभा, अनि उता भोजपुर, अनि यो डाँडा एकदम उच्च ठाउँमा छ। अनि यहाँ माथि अझ धेरै माथि अर्को डाँडा रहेछ। अनि एकदम हामीले चाहिँ इन्जोय गरिरहेको छौँ। अहिले चाहिँ भर्खरै घाम पनि लागिरहेको छ। अघिसम्म चाहिँ एकदम चिसो चिसो मौसम थियो, हावा पनि हल्का चलिरहेको छ, बट घाम लागेको भएर त्यति धेरै फिल चाहिँ चिसो चाहिँ भएको छैन। गानाहरू बजिरहेको थियो। अनि सो मैले चाहिँ अलिक ढिला ढिला नै भिडियो चाहिँ बनाउँदैछु। सो हामी आउँदा चाहिँ गाना बजाउँदै आएको थियौँ, अनि त्यही भएर अहिले चाहिँ गाना स्टप भइरहेको चाहिँ आइपुग्न अघि अलमोस्ट 40 मिनट जस्तो लागेको थियो, बट नजिक चाहिँ नजिकै छ। हामीलाई चाहिँ अलिकति बच्चाहरूसँग अलिकति गाह्रो भएको थियो हिँड्दै आउँदाखेरि। अनि यहाँ तल चाहिँ हाम्रो यो के भन्छ यसलाई, ठुलढुङ्गा फेपमालुङ कि के भन्ने ठाउँ हो। अनि यहाँ परतिर भन्ज्याङ छ, यहीँ नजिक खाँदबारी। अनि यहाँ भान्जीहरूसँग फोटोसुट गरिराख्नु भएको छ दिदीले। अनि उता सबैजना आफ्नो कामहरू गरिराख्नु भएको छ। म चाहिँ फ्री छु, सो म चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु। अनि दाईहरू दिदीहरू सबैजनाले खानाहरू बनाइराख्नु भएको छ। सबैजना एकदम इन्जोय गरिराख्नु भएको छ। चाहिँ यो घामले आँखामा पोल्न अप्ठ्यारो भयो, अनि सो मैले चाहिँ चस्मा लगाइरहेको छु। अनि हामी आएको चाहिँ अलमोस्ट 1 our जस्तो हुन लागिसक्यो। अनि सबैजना दाजु दिदीहरू खानाहरू बनाइराख्नु भएको छ। म चाहिँ डाँडामा बसेर भिडियो बनाइरहेको छु, किनकि मेरो चाहिँ खासै काम छैन। अनि सबैजना आफ्नो काममा हुनुहुन्छ। अनि यहाँ चाहिँ एकदम इन्जोय गरिरहेको छौँ। अनि म चाहिँ यहाँ सेकेन्ड टाइम हो। अनि अस्ति बुढोसँग आएको थिएँ, एकदम मिस गरिरहेको छु बुढोलाई पनि। भइदिनु भएको भए झन् राम्रो लाग्थ्यो, मलाई चाहिँ खुसी लाग्थ्यो। अनि एकदम यो ठाउँ चाहिँ एकदम रमणीय छ, किनकि वरिपरि यहाँबाट सबैतिर देखिरहेको छ। अहिले चाहिँ हल्का कुरो अनि सरी कुहिरो लागिरहेको छ, यसलाई हुस्सु पनि भन्छ होला। अनि लागिरहेको भएर चाहिँ हल्का देखिएको छैन। अस्ति चाहिँ हामी बेलुका बेलुका आएको थियौँ, त्यतिखेर चाहिँ सबैतिर देखिरहेको थियो। मैले योभन्दा 6 मन्थ अगाडि होला मैले भिडियो पनि हालेको थिएँ यहाँको। एकदम एकदम रमणीय ठाउँ छ यो। आम्मामा खतरा भयो त त्यसलै तेल।
अनि त्यही त, अनि हाम्रो नाना र दाजुले एकदम मिठो स्मेल आइरहेछ त हौ।
हजुर।
एकदम मिठो स्मेल आइरहेछ त। कति छिटो पाकिसकेछ
त्यो टमाटर देऊ न।
अझै। अनि चिकनलाई छ नाना? अफ आमामा, बोडी पाकिसकेछ। दाल त अहिलेदेखि होइन त उम्लेको।
बाक्लो बनाउनु पर्छ नि।
दाल किन?
मजाले पकाउनु पर्छ नि त अनि।
ए।
अब यो त अनि कस राख्नु पर्ने, केमा राख्नु नि है? ए।
सीमा, एकछिन यो फेरि उचालौँ त।
कसरी, केले उचाल्नु? कुखुराको खुट्टा उसिन्नु लाग्नुभएको?
बफाएर भुट्ने यसलाई पनि अब।
ए। नाना, इन्जोय भइरह। कस्तो अघि आउने बेलामा इरिटेट लागिरहेको थियो, टाउको दुखेर बिहान। यो बाटो नि रहेछ। यहाँ तल चाहिँ डेमाहरू। ओ हो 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 हो, कस्तो ठाउँ रहेछ त्यहाँ त। म पनि हेर्न जाँदैछु, गीत गाउँदै हुनुहुन्थ्यो र खिच्न जानु पऱ्यो भनेको, बट हाम्रो चाहिँ फोटो सेसन गर्न थाल्यौँ, अनि त्यही भएर अलिक ढिला भयो, सकि पो सक्नु भएछ। यो बाटो चाहिँ कहाँ जाने रहेछ म त। गीत गाइसक्नु भएको?
सकिएको।
ए, कति छिटो।
सक्यो। हाम्रो सकिहाल्यौँ।
ए, कति छिटो सकिहाल्नु भएछ। म चाहिँ आउँदै थिएँ भर्खरै। के सक्नु भएछ?
र आइरहनु भएछ त बहिनी हौ।
म त यहाँ गीत गाउँदै हुनुहुन्थ्यो, आएको सकि पो सक्नु भएछ।
लु, हाम्रो पालो सक्यौँ।
कति छिटो सक्नुभएको त अनि।
हामी बुढीहरूको के गर्नु खाना।
यहाँ पनि पो यस्तो रहेछ है। डेमा आमाहरू गीत गाउँदै हुनुहुन्थ्यो, अनि उसो म चाहिँ त्यो गीत, यो चाहिँ टिपिकल अनि हाकपारे समथिङ के भन्नुहुन्छ नि, त्यो गीत गाउँदै हुनुहुन्थ्यो। फेरि हामी फोटो सेसनतिर लाग्यौँ, सकेर हिँडिसक्नु भएको रहेछ। अब फेरि एकछिनमा गाउँछौँ भन्दै हुन्छ। ओ my God, यहाँबाट पो खतरा देखिँदो रहेछ त भ्यू त। धानबारी सबै पाकेर हेर। वाउ, अहिले त घाम पनि लाग्यो, एकदम राम्रो देखिरहेको छ। यहाँबाट चाहिँ भ्यू एकदम राम्रो देखिरहेको छ। यो चाहिँ अरुण थट जाने बाटो। यो हामी जुन ठाउँमा बसिरहेको छौँ त्यो चाहिँ अरुण थान हो। त्यसपछि अरुण थट चाहिँ त्यो बाटो हुँदै जान्छ अरे त्यहाँबाट। अनि यता चिचिला अनि के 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 भन्ने ठाउँ रहेछ। अनि सो यो चाहिँ फेरि धान खेती नै खेती भएको एरिया पनि रहेछ। सबैतिर धान यति मजाले पाकिरहेको छ। अब मङ्सिर लाग्न लागेको छ, सो अब काट्ने बेला नै भएको छ। अनि हामी चाहिँ मलाई यता खासमा चाहिँ आजको पिकनिक म एटेन्ड गर्दिनँ भनिरहेको थिएँ, किनकि मेरो चाहिँ भोलि उता काठमाडौँतिर जानुपर्ने काम छ। सो त्यसको लागि प्रिपेयर पनि खासै गरेको छुइनँ, अनि त्यही गर्ने जाँदिनँ भनेको। बट आमाले चाहिँ जाउँ न जाऊ, अब भ्याइहालिन्छ नि, अलिक छिटो गरेर आउनु भन्नुभयो। अनि अस्ति चाहिँ देउसी खेल्नु हिँड्नु भएको रे, सो देउसीको पिकनिक हो यो चाहिँ। खासमा इन्ट्रेस्टै लागिरहेको थिएन, एकदम टाउको पनि हल्का दुखिरहेको थियो। अब धेरै कामहरू छ मेरो घरमा फेरि, अनि सो त्यसैले चाहिँ म आउन खोजिरहेको थिइनँ, बट आएँ। अनि इन्जोय पनि एकदम भइरहेको छ। हल्का मेरो तर्फबाट फुल इन्जोयमेन्ट गर्न खोजिरहेको छु, बट अब आफ्नो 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 कामहरू पनि छ। सो त्यही भएर चाहिँ भोलि टाइम मिल्दैन कि भन्ने अलिकति प्रेसर पनि परिरहेको छ। खाजा खान लागेको छौँ सबैजनाले। अनि यहाँ चाहिँ चिउरा खाजा ल्याउनु भएको रहेछ, बोडीको सब्जी, अनि यो चाहिँ चिकन,
यो चाहिँ कसले हाल्ने हौ? हाल नानी।
अनि हल्का यहाँ नाचगान पनि भइरहेको थियो।
राख्ने अहिले अलिअलि अलिअलि।
अनि यहाँ चाहिँ अहिले सबैजना ओ हो हो अब खाना पकाउन लाग्नु भएको छ। अनि यहाँ खाजा चाहिँ सरुवा भनेर, पाङमाली सरुवा भनेर,
पाङमाली सरुवा यहाँ।
पाङमाली कसरी निकाल्नुहुने यो चाहिँ?
तल्लोबाट दुलो।
आउँछ अब? ए अब हामी पनि खाजा। अनि यहाँ चाहिँ सबैजना इन्जोय गरिराखेको छौँ। अब हामी सबैजना खाजा खान्छौँ। ल हामी त यो खाजा खान लागिरहेछौँ। यो चाहिँ सरुवा अनि यहाँ चिकन। खाजा खान। ए अहिले त ऊ गीत पो बजिरहेको छ। 2081 सालको यो चाहिँ पाङमाको के अरे गइहाल्नु भन्दा नि सबैजना। ल जाउँ। हामी चाहिँ भर्खरै घर आइपुग्यौँ। आमाले चाहिँ अघि छिटो आऊ है भन्दै हुनुहुन्थ्यो नि, मैले चाहिँ आमालाई छिटो आउन भन्यो, जहिले छिटो आऊ भन्नुहुन्छ रात परिहाल्छ भनेको। सो सेम टु सेम आज पनि रात परिहाल्यो। सो आज चाहिँ एकदमै रमाइलो पनि भयो अनि बुढोलाई पनि धेरै मिस गरिरहेको थिएँ, बट इन्जोय पनि धेरै गरियो अनि थके पनि लागेको छ। भर्खर घर आइपुगेको छौँ। सो मैले चाहिँ यो भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्नेछु। तपाईँहरूसँग मेरो channel like, comment, share and subscribe गरिदिनु। Bye bye, have a good night all.